मैले 8-9 देखि दिन सकेको माया मैले उहाँले प्रशस्त दिएको थिएँ, तर उहाँले मेरो मायाले पुगेन।
तपाईँको श्रीमानले कान्छी श्रीमती लिएरै जानुभयो?
हजुर, ल्याउनु भएकै छ सर। हान्डासम्म हानेर आन्टी नाम्नाले माइत चार्यो, माइत चारेर अब ऊ मलाई त एकदम पिटेर माइत चार्यो।
तपाईँलाई पिट्नुभयो?
यिनी छोराहरूले स्कुल गएका छन्, खाया छन् कि खाया छैनन्, उसले कुनै अट्टै पट्टै छैन।
तपाईँ
अब कान्छी ल्याइदिएको श्रीमान त अब
लभ म्यारेज गर्नुभयो कि मागी बिहे हो तपाईँहरू बिचको?
माघी बिहा हो।
मागी बिहे हो।
हजुर, माघी।
उहाँले माया गर्नुहुन्थ्यो तपाईँले सुरुमा बिहे गर्दा?
पहिले त माया गर्नुहुन्थ्यो, मेरो अरू कुनै गल्ती छैन। उहाँको सिन्दुरमुनि बसेर कसैसँग दुनियाँ केटाहरूसँग लाग्ने बस्ने मेरो त्यो छैन सर। मेरो श्रीमानले म हुँदाहुँदै कान्छी श्रीमती लगेर ट्वाना भारतको ठाउँमा लुगाएर बस्नु भएको छ। देख्ने मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो सम्पर्कमा ल्याइदिनुहुन्छ कि भन्ने आश छ। हामी के खाएर बस्ने, के गरेर बस्ने, उसले आर्थिक अवस्थाले नै हेर्दैन।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला फ्रेममा देखिसक्नु भएको छ एकजना बहिनी हामीसँग सम्पर्कमा आउनुभएको छ। धेरै पटक हामीसँग सम्पर्कमा जोडिन कोसिस गर्नुभएको थियो। मसँग केही समस्याहरू छ, कुराकानी गर्छु भनेर हामीसँग बार बार सम्पर्कमा आएपछि हामीले कुराकानी गर्दैछौँ। दुईवटा छोरासँग हुनुहुन्छ, छोरा साथमा लिएर आउनुभएको छ। श्रीमानले म प्रति सौटा हाले, श्रीमानले अर्को कान्छी श्रीमती लिएर फरार भएका छन् भन्ने कुराकानीको लागि भनेर हामीसँग जोडिनु भएको छ। हामी कुराकानी गर्छौँ, अन्तिमसम्म हेर्नुहोला। बहिनी नमस्ते, स्वागत छ है।
नमस्कार, धन्यवाद।
तपाईँको नाम के हो बहिनी?
मेरो भावना विक हो।
भावना विक।
हजुर, रोन्टीगढी गाउँपालिका 5, जसपुर, रोल्पा।
घर चाहिँ रोल्पा है, रुन्टीगढी गाउँपालिका होइन?
हजुर,
तपाईँको छोरा कति? दुईवटा छोरा हो।
दुईवटा छोरा।
कति वर्ष भयो जेठो छोरो चाहिँ?
जेठो छोरा आउने माघ 7 वर्ष पुग्छ सर, कान्छो फेरि आउने असोज 2 वर्ष पुग्छ सर। सानो छन्, एकदम बिचल्ली भएको छ हेर्नु सर।
अब तपाईँले चाहिँ हामीसँग कुरा गर्नको लागि धेरै पटक कोसिस गर्नुभयो भनौँ होइन, धेरै सम्पर्क गर्नुभयो है।
हजुर सर, कम्तीमा नि 1-2 महिना कोसिस गरेँ हेर्नुहोस्, बल्ल बल्ल अब आज मेरो भने जस्तो भएको छ सर।
अब तपाईँले श्रीमानले कान्छी श्रीमती लिएर गयो होइन, अब म प्रति सौटा हाल्यो भन्नुभएको छ होइन।
हजुर, हालिसक्नु भएको।
अब अहिले हामी तपाईँसँग कुराकानी गर्दैछौँ, यो कतै न कतै तपाईँको श्रीमानले हेर्नुहुन्छ पक्कै पनि होइन, आफन्तहरूले हेर्नुहुन्छ।
हजुर,
केही प्रश्नहरू आयो भने त्यसको जवाबदेही तपाईँ हुनुहुन्छ?
म छु सर, म छु, हो म छु।
पक्का हो नि?
हामी ती नानी भयौँ हेर्नुहोस्, ढुक्क हुनुहोस्, म छु नि पीडित म हो हेर्नुहोस् सर। मेरो अर्को मिडियामा पनि हेर्ने साथ सपोर्ट दिने मलाई धेरै हुनुहुन्छ र आज बोलेको छु, आजमा साथ सपोर्ट दिने मेरो देश विदेशमा हेर्नुहुने दर्शकबिनहरूले पनि मलाई साथ सपोर्ट र सहयोगहरू मेरो छोराहरूको लागि दिनुहुनेछ भन्ने आशा भरोसा छ सर।
तपाईँको श्रीमानको नाम के हो?
दिलबहादुर विक हो नागरिकताको नाम, अर्को म्यासेन्जरको आइडी चाहिँ राजन दलामी हो।
हजुर, अहिले कहाँ हुनुहुन्छ?
अहिले ट्वानाको ठाउँमा हुनुहुन्छ, ट्वाना पलाइ फ्याक्ट्रीमा काम गर्नुहुन्छ।
भारतमा हुनुहुन्छ। तपाईँको श्रीमानले कान्छी श्रीमती लिएरै जानुभयो?
हजुर, ल्याउनु भएकै छ सर।
तपाईँ माथि सौटा हाल्नै भयो?
हो सर, हाल्नु भएकै छ, पक्का हो सर,
पक्का हो नि यो कुरा चाहिँ? कुनै प्रुफ तपाईँसँग प्रमाण छ?
छ सर।
प्रमाण छ,
भिडियोहरू छ, म देखाउँछु सर, भिडियोहरू छ, फोटो छ।
मोबाइलमा राख्नु भएको छ होइन?
हजुर, मोबाइलमा छ।
कहिले हो यो तपाईँको श्रीमानले कान्छी श्रीमती लिएर गएको?
यहाँहरूको यिनीहरूको उठाइ बसाइ चाहिँ साउनको 28 गतेदेखि हो। त्यसपछि अब बाहिर बाहिर लुगाएर बसाले रहेछ। त्यसपछि अब कार्तिक महिना मलाई हान्डासम्म हानेर आन्टी नाम्नाले माइत चार्यो, माइत चारेर अब ऊ मलाई त एकदम पिटेर माइत चार्यो।
तपाईँलाई पिट्नुभयो?
त्यसपछि म जान्न, म यतै बस्ने पनि, असो म तिहार म घरमै मनाउने पनि भनेर मेरो इच्छा घरमै मनाउने थियो। ल त जानै पर्छ, त जानै पर्छ भनेर आफै मलाई पहिले 2 दिन अघि हान्नु भएको थियो, 2 दिन अघि हान्नु भएको थियो र श्रीमान श्रीमतीको झगडा यस्तै त हान्नु भएको थियो। म बोलिगएँ, उनी पनि बोल्नुभयो ल त माइत जानै पर्छ भनेर कर गरेर मलाई त्यो काटेको अटोमा बसालिदिनु भयो। म माइत गएँ। त्यसपछि लाफल मेलाको दिन उहाँ त फरार भइजानु भएको छ इन्डिया। त्यति हानेर छोराछोरीले घर आइजाउ पनि नभनेर भागिसक्नुभयो। त्यसपछि भागिसकेर कार्तिक महिना जानुभयो इन्डिया, गएर कार्तिक मङ्सिर पुस माघ फागुन महिना आएर तुलसीपुर बसाल छारे रहेछ श्रीमती कोठा लिएर। त्यसपछि तुलसीपुर बसालेर जानुभएको रहेछ। त्यसपछि लगेर गइजानुभयो भारतमा।
भारतमा हुनुहुन्छ यति बेला, कान्छी श्रीमतीसँग तपाईँको श्रीमान हुनुहुन्छ, यो पक्का ग्यारेन्टी हो होइन?
हजुर, पक्कै हो सर, पक्कै हो,
तपाईँहरूको बिचको खटपट थियो कि बुढाबुढी श्रीमान श्रीमतीको केही समस्याहरू थियो?
त्यस्तो केही छैन थियो सर।
तपाईँले गर्ने माया प्रेम तपाईँको श्रीमानप्रति केही कमी थियो?
हजुर, त्यस्तो केही छैन। मैले त उहाँले मैले आत्मादेखि दिन सकेको माया मैले उहाँले प्रशस्त दिएको थिएँ, तर उहाँले मेरो मायाले पुगेन, मेरो माया उहाँले पचेन सर। मेरो छोराहरूले पनि आत्मैदेखि माया गर्थे, बाबा भन्थे, बाबा कहिले आउनुहुन्छ, हामीले पैसा पठाइदिनुहोस्, मलाई साइकल किन्ने रहर छ, म टाउकाको सिटेसन गरेर म बल्ल निको भएको छु सर, बाबा मलाई अलि खुसी दिनुहोस्, मलाई हौसला दिनुहोस्, मलाई पढ्ने लेख्नेमा हजुर बाबा मम्मीसँग बस्नलाई मलाई अलि हौसला दिनुहोस्, मलाई तनाव भएछ भने टाउकाको सिटेसन गरेको नानी बाबा भन्दाखेरि ल हुन्छ म तँलाई साइकल पठाइदिउँला, उ गरौँला भन्ने त्यो गर्नुहुन्थ्यो पहिला। अहिले त यो सुनचरी कल्पना मगर हो, कल्पना मगर यो तुलसीपुरकी हो।
ए, तपाईँप्रति सौता आउने चाहिँ नाम चाहिँ कल्पना मगर।
हजुर, कल्पना मगर हो। हजुर
तपाईँको श्रीमानले अहिले कान्छी बिहे गरेको नाम चाहिँ यही हो।
हजुर, यही हो। उसको छोरा पनि छ, 4 वर्षको, लगभग 4 वर्षको छोरा छ, छोरा पनि छ सर।
छोरा पनि छ उसको।
त्यही त्वानाको ठाउँमा पलाइ फ्याक्ट्रीमा काम गर्छ। त्यही काम गर्दाखेरि उसको छोराले स्कुल हाल्दैछ, बाइकमा छोडेर जान्छ, बाइकमा छोडेर ल्याउँछ। यिनी छोराहरूले स्कुल गएका छन्, खाया छन् कि खाया छैनन्, उसले कुनै अत्तै पत्तै छैन।
तपाईँ
अब कान्छी ल्याइदिएको श्रीमान त भयो, यिनीहरूको त कान्छो बौटा भयो। हेर्नुहोस् सर।
न्यायको लागि तपाईँले कहाँ कहाँ जानुभयो? तपाईँको श्रीमानले अर्को बिहे गरेको तपाईँलाई थाहा रहेछ, प्रमाण तपाईँसँग छ भनेपछि तपाईँले कहाँ कहाँ उजुरी गर्नुभयो?
न्यायको हजुर छ। मैले मेरो होलेरीको जिपरका उजुरी गरेँ सर, त्यसपछि दाङको जिपरका उजुरी गरेँ, त्यसपछि मिडिया अहिलेसँग दुईवटा मिडिया लगाएँ।
अब प्रहरीसँग जाँदा प्रहरीले के भन्नुहुन्छ, के सल्लाह दिनुभयो तपाईँलाई?
राम्रोसँग ल्याउनुहोस्, ल्याएपछि अब त्यसले बहुमुद्दा केस हालिदिने। यस्ता छोराहरूले त्यसले के ठाउँमा राखोस् के मिलाएर बसालोस् के भनेपछि छोराहरूले पैसा दिनु पर्यो। कान्छी जेठी सुन्चेरले कस्तो हिसाबले राख्नुपर्ने, कान्छी सुन्चेरले छोड्नु पर्ने या राख्नु पर्ने उसको हातको कुरा हो। राम्रो तरिकाले ल्याउनुहोस्, होइन भने उठै गएर केही मुद्दा हालिदिनुहोस्, नत्र भने बहुमुद्दा केस गर्ने भनाइ यो छ।
प्रहरीको भनाइ यो चाहिँ मिडियामा पनि आउनुभयो तपाईँ, योभन्दा अगाडि आउनुभएको थियो, खोजी गरेको पाऊँ भनेर आउनुभएको थियो।
हजुर आठ सर आयो। हजुर, म वीरेन्द्र सरले लगाएको थिएँ, तर त्यहाँ वीरेन्द्र सरले त मैले त्यहाँ सरले लगाउँदाखेरि त म छु त्यसको लागि। मैले चाहिँ हजुरहरूले बोलाएको हो, मैले चाहिँ बारम्बार हजुरहरूले आग्रह गरेर हजुरहरू मेरो पाउमा आउनुभयो सर।
तपाईँको समस्या तपाईँप्रति कमजोरी गल्ती थिएन, तपाईँले माया दिइराख्नु भएको थियो भने किन अर्को बिहे गर्नुभयो त श्रीमानले?
हजुर दिइरहेको थिएँ। हेर्नुहोस्, खै कसै आफ्ना आफन्तीहरूको उचाइ मचाइ धेरैटा आफ्ना आफन्तीको उचाइ मचाइ सुनेर हो त्यो मैले एकदम भन्छु, नत्र मेरो 10 वर्ष बिताएको श्रीमान हुनुहुन्छ हो।
10 वर्ष भयो बिहे गरेको तपाईँहरूले।
अब यहाँ आउने असोज 10 वर्ष हुन्छ सर।
लभ म्यारेज गर्नुभयो कि मागी बिहे हो तपाईँहरू बिचको?
माघी बिहा हो।
मागी बिहे हो।
हजुर माघी।
उहाँले माया गर्नुहुन्थ्यो तपाईँले सुरुमा बिहे गर्दा?
पहिले त माया गर्नुहुन्थ्यो सर।
माया पाइराख्नु भएको थियो।
हजुर माया पाइरहेको थिएँ। अहिले एक्कासी अब आफन्तीहरूको उचाइ मचाइ सुनेर ल तैँले यो सुनचरी छोड्नुपर्छ, कान्छी सुनचरीले सम्हाल, जेठी सुनचरीले छोड, म 5 लाख दिन्छु भनेर उसको आफन्तीले पनि भन्नुभएको छ मलाई छोड्ने।
तपाईँलाई छोड्ने सल्लाह दिनुभयो उहाँका आफन्तले, तपाईँलाई छोडेपछि उहाँलाई 5 लाख रुपियाँ दिने कान्छी श्रीमती ल्याउनुको लागि भनेपछि त उहाँका आफन्त अथवा तपाईँका परिवारसँग तपाईँको सम्बन्ध राम्रो थिएन।
हजुर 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 त्यही अब उहाँहरूले झगडा, हाम्रो झगडा पर्थ्यो, त्यो मेरो मुख गरेको होला, त्यो मेरो मुखको गल्ती छ सर, मेरो अरू कुनै गल्ती छैन। उहाँको सिन्दुरमुनि बसेर कसैसँग दुनियाँ केटाहरूसँग लाग्ने बस्ने मेरो त्यो छैन सर। मेरो मुख छ। मेरो नन्ना आमाज्यूले मलाई नन्ना आमाज्यूहरूसँग फ्यामिलीहरूसँग कहिलेकाहीँ लडाइँ झगडा पऱ्यो त्यो अलग कुरा हो, नत्र भने मेरो अरू कुनै गल्ती छैन सर। यो त म जहाँ गए पनि भन्न सक्छु, पुलिस कहाँ गए पनि त्यही हो।
भोलि तपाईँका आफन्तहरूले तपाईँको श्रीमानले कुनै एउटा प्रश्नहरू खडा गरिदिनु भयो भने
त्यो भन्नुभएछ भने तेरो आफन्तीले मलाई घरबाट निकाले, तेरो आफन्तीसँग मेरो अलि वाद विवाद भएको थियो, नबस नखा, त अहिले म आउने बेलासम्म घर बस भने तँलाई ठुटेर फाल्छु भनेर भनेको थिएँ असार महिना। त्यही भएर म माइत गएर बसेँ। माइत गएर बसेको मेरो गल्ती भनेको सर यति हो।
अब तपाईँसँग अहिले दुईवटा छोरा है, एउटा सानो काखे बाबु होइन, ठुलो छोराको नाम के हो?
हजुर हजुर प्रवीण विक हो, भुवन विक।
सानो छोराको? अनि स्कुल सानो ठुलो बाबुको लागि स्कुल चाहिँ पठाउनु भएको छ?
हजुर स्कुल पठाइरहेको छु। अब यही उसको बाबाको गर्दा भन्दा कहिले रोल्पा झार्छु, कहिले दाङ झार्छु। हेर्नुहोस् सर, यसको पढाइ पनि एकदम बिचली भएको छ हेर्नुहोस्। अब बाउले त्यस्तो गरिसकेपछि यसको पढाइ एकदम
अब के चाहनुहुन्छ? तपाईँको श्रीमानले अर्को श्रीमती लिएको भन्ने तपाईँले आफै प्रुभ गरिराख्नु भएको छ होइन, प्रमाण छ भन्नुहुन्छ, अब सौटा लिइसक्नु भएको छ तपाईँको श्रीमानले, तपाईँको भनाइ अनुसार हो भने अब तपाईँ के चाहनुहुन्छ?
हजुर छ। हजुर अब के चाहने सर, अब उसको इच्छा के छ? अब सँगै मिलाएर बसाल्ने इच्छा छ अथवा यिन छोराहरूले छोराछोरी दुईटा बाबुहरू छन्। अब कान्छी सुनचरी त्यसले जानी जानी हामीले दुईटा छोरा हुँदा हुँदै श्रीमती घरमा जेठी सुन्चेर हुराहुरी त्यसले सौटा हालिदिन्छ भने त्यसले अब तुरुन्तै मेरो सम्पर्कमा आओस्। आएपछि उसले के गर्नुपर्ने कस्तो गर्नुपर्ने उसले गरोस्। म बारम्बार मिडियामा आउने मलाई रहर पनि छैन सर। मलाई अब लास्टमा अब मलाई दुःख पर्यो, पीडित भएँ, त्यो कारणले मैले हजुरहरूले बारम्बार फोन गरेँ। त्यो मेरो अब पीडित भएको हुनाले मैले गरेँ सर।
अब तपाईँसँग कुराकानी भएको छ होइन, देश विदेशमा धेरै नेपालीहरूले हेर्दै हुनुहुन्छ, तपाईँका आफन्तहरूले पनि हेरिराख्नु भएको छ।
हजुर। हजुर हजुर
कसै आफन्तले तपाईँलाई साथ दिनुहोला, कसैले नदिनुहोला होइन, तपाईँहरूको बिचको आन्तरिक कुरा के थियो हामीलाई थाहा भएन, तर पनि क्रस क्वेसन क्रस कुराकानी हामी गरेका छौँ तपाईँसँग होइन।
हजुर हजुर सर।